अब यो विषयमा के वर्णन गरौँ, इन्द्रका कलम र समुद्रको मसीले पनि लेखेर पुग्दैन।
विरोध आएको थियो नि पहिला।
पार्किङ भएको भए अलि जान सक्थ्यो, दुईतिर पार्किङ हुन्थ्यो यहाँ।
परिवर्तन बालेन नेसनल हिरो चाहिँ न्युरोडको काम देखेर तपाईँहरू पनि ह्याप्पी पनि हुनुहुन्छ, अचम्म पनि हुनुहुन्छ, दङ्ग पनि हुनुहुन्छ है।
हाम्रो नेसनल हिरो हो क्या उहाँ चाहिँ। एकदमै ह्याप्पी एकदम। हजुर, नसोचेको कुराहरू के यो चाहिँ।
त विदेशी पर्यटकहरू पनि छक्क परेका छन् अहिले न्युरोडको यो भ्यू देखेर।
एकदमै अहिले त झन् युरोप जस्तै देखिरहेछ के।
बालेन आएपछि नयाँ चाहिँ नि सिस्टममा चाहिँ नि फेरिएको छ। यो काम चाहिँ नि हामीलाई ठुलो विकासको जरुरी होइन के। पहिला आफू टेक्ने धरातल, आफ्नो एरिया, आफ्नो टोल त्यो सफा क्लिन चिटिक्क परेको हुनु पर्यो, होइन?
हो।
कुनै एउटा चाहिँ नि महिला अथवा पुरुषले महँगा कपडा लाउँदैमा भिआइपी हुँदैन। सफा र चाहिँ चट्ट मिलाएर होइन, कपडा सस्ता किन नहुन्, मिलाएर लायो भने त्यो राम्रो भयो। तर जित्नुभयो, जितेपछि साँच्चीकै सामान्य नागरिकलाई पनि चित्त बुझ्ने काम गर्नुभएको छ।
अब पनि जित्नुहुन्छ उहाँले।
नातावाद, कृपावाद, सोर्स फोर्स यो गर्नुभएको छैन।
मेन ठुलो कुरो भनेको त काम हो। मुखले त जसले जे पनि भन्छ, व्यापारमै उत्रिएको कारणले गर्दा आठचोटि पनि उहाँले झन् जित्नुहुन्छ।
मेन कुरो परिवर्तन ल्याउनको निम्ति केही न गर्नु पऱ्यो नि त। र उहाँ भौतिक रूपमा पनि, नीतिगत रूपमा मात्र होइन, लिखित रूपमा मात्र सीमित होइन, र भौतिक रूपमा पनि उहाँ लागिरहनुपर्छ, व्यवहारिक रूपमा लागिरहनु भएको छ। त्यसको लागि म बालेन शाहलाई सेल्युट।
पर्यटकहरूले हात देखाउँदै गुड जब गुड जब भनिरहेको छ। पर्यटकहरूले भिडियो खिचिरहेछन्, फोटो खिचिरहेछन्।
यो न्युरोड होइन, हेर्न लायकको अब चाहिँ भ्यू रोड बन्यो के।
हो दर्शकबिन, अहिले उहाँले भने जस्तै न्यु रोडलाई भ्यू रोड भनेर यतिखेर धेरैजना हेर्ने आउने गर्नुहुन्छ। त्यही भिडमा पर्यटकहरू पनि देख्न सक्नुहुन्छ, आफ्नो फोन निकालेर फोटो र भिडियो कैद गर्नको लागि व्यस्त हुनुहुन्छ र धमाधम न्यु रोडको मुहार फेरेको भन्दै जनताहरूले प्रशंसा गरिराख्दाखेरि पर्यटकहरूले पनि न्यु रोडको फोटो र भिडियो आफ्नो मोबाइलमा कैद गर्नुभएको छ। साँच्चीकै न्यु रोडले काँचुली फेरेको छ भनेर जनताहरू तिनछक्क पर्नु भएको छ।
मेरो देवी प्रसाद बस्याल, चितवन, यहाँ काठमाडौँ वनस्थली। सर्वप्रथम तपाईँ मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छु।
सबैभन्दा अगाडि हामीलाई होइन, काम गर्ने मान्छेलाई हो नि।
तपाईँहरूलाई धन्यवाद, किन भन्दा हरेक जनताको चाहिँ भावनाहरू, उनीहरूका मन इच्छाहरू बुझ्न कोसिस मिडियाले गरेका छ नि त, किन नदिनु तपाईँलाई धन्यवाद।
होइन, न्यु रोडमा कस्तो लाग्छ तपाईँलाई, यो हेरिराख्नु भएको छ?
एकदम राम्रो लागेको छ। बालेन आएपछि नयाँ चाहिँ नि सिस्टममा चाहिँ नि फेरिएको छ। यो काम चाहिँ नि हामीलाई ठुलो विकासको जरुरी होइन के। पहिला आफू टेक्ने धरातल, आफ्नो एरिया, आफ्नो टोल त्यो सफा क्लिन चिटिक्क परेको हुनु पर्यो, होइन?
हो।
कुनै एउटा चाहिँ नि महिला अथवा पुरुषले महँगा कपडा लाउँदैमा भिआइपी हुँदैन। सफा र चाहिँ चट्ट मिलाएर होइन, कपडा सस्ता किन नहुन्, मिलाएर लायो भने त्यो राम्रो भयो, होइन र?
राम्रो हुने रहेछ। न्यु रोडको साँच्चीकै मुहार परिवर्तन भयो तपाईँले देख्नुभयो?
न्यु रोडको मुहार फेरिँदैछ, मैले धेरै वर्ष हेरिराखेको छु। अब चाहिँ विगतमा भन्दा अहिले निकै परिवर्तन भएको छ। सायद यो एउटै टोलीले, एउटै ठेकदारले एक किसिमले रङ लाएर एउटा टोलमा एउटा किसिमको कलर दिन खोजेको हो कि भन्ने चाहिँ नि त्यो शङ्का लागेको छ हामीलाई।
यो एकदम जुद्ध शमशेरको पालोमा पनि यस्तै थियो अरे, एउटै कलरको घर, सेतो झ्यालहरू पुरै हरियो, अहिले सटरमा नि हरियो लागेको छ।
हो, त्यो जरुर छ। अझ हाम्रो हरेक सहरमा अन्तर्राष्ट्रिय स्तरले हुनु पर्यो। किन भन्दा जहाँ पाए त्यहीँ हाम्रो जग्गा छ, घर छ भनेर कहिले 4 तला, कहिले 5 तला, कहिले 1 तला, कहिले 7 तला, होइन, कहिले 9 बाई 9 का पिल्लर, कहिले 16 बाई 16 का पिल्लर बनाउने त्यो छुट दिनु हुँदैन राज्यले। एकनासका भवन बन्नुपर्छ, कोही होचो कोही अल्गो होइन।
कस्तो लाग्यो त यो अहिले नेतृत्वको काम?
एकदम राम्रो लाग्यो। सुनमा सुगन्ध, सुगन्ध साँच्चीकै।
सुनमा सुगन्ध बनाएको साँच्चीकै? होइन, कतिपय यही ठाउँमा त विरोध आएको थियो नि पहिला।
अब यो विषयमा के वर्णन गरौँ, इन्द्रका कलम र समुद्रको मसीले पनि लेखेर पुग्दैन।
पुग्दैन, यति धेरै काम गरे हो मेयर साहबले।
पुग्दैन ल। एकदम ठिक छ, सिम्पल काम हो, ठिक छ, ठिक छ।
ठिक छ, सिम्पल काम हो, ठिक छ। होइन, चर्चा बढी भएको हो कि कामैले धेरै गरेर हो?
काम हुँदै गएको छ। एकैचोटि प्रलय नै हुने कुरो त छैन, छ र?
होइन, सोच्नु भएको थियो तपाईँले मेयर साहबले होइन कतिले त जित्दैन भन्थ्यो, जिते पनि यति धेरै काम गर्छ कि भनेर सोच्नु भएको थियो?
परामर्श गर्दै जाने हो नि त। होइन, जित्दैन भन्थे। अब सबैको तपाईँको मनमा के थियो, तपाईँलाई पनि शङ्का थियो, हामीलाई मात्रै किन सोध्नुहुन्छ, होइन?
ओहो, शङ्का थियो। हो हो,
तपाईँको मनमा पनि शङ्का थियो, हाम्रो मनमा पनि जे थियो त्यही थियो।
त्यही थियो।
तर जित्नुभयो, जितेपछि साँच्चीकै सामान्य नागरिकलाई पनि चित्त बुझ्ने काम गर्नुभएको छ।
अब पनि जित्नुहुन्छ उहाँले।
नातावाद, कृपावाद, सोर्स फोर्स यो गर्नुभएको छैन।
निष्पक्ष रूपमा विकासको काम भइरहेछ।
कुनै मन्त्रीका एकदम यही हो राम्रो।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। बिना।
हजुरको न्युरोड आउनु भएको छ आज।
यो मिस। हजुर।
पहिला पहिला कतिको आउनुहुन्थ्यो?
धेरै नै।
के परिवर्तन पाउनु भएको छ पहिला र अहिले न्यु रोडमा?
अहिले चाहिँ एकदम ओपन छ अनि यो व्हाइट स्ट्रिट बन्न लागेको छ, त्यसमै ह्याप्पी, राम्रो देखिने।
हेर्नुहोस् त, चारिपट्टि कलर भइरहेछ, व्हाइट र ग्रिन।
एकदमै।
कसले गरेको केही आइडिया छ हजुरलाई?
हाम्रो मेयर साहब सबैको।
हाम्रो मेयर साहब, सबैको प्यारो पनि हुनुहुन्छ क्यारे है।
हजुर।
कस्तो लाग्छ उहाँको काम कारबाही? काठमाडौँमै बस्नुहुन्छ होला तपाईँहरू।
एकदम बेस्ट, एकदम।
बेस्ट बेस्ट। हेरिराख्नु भएको छ उहाँको काम?
एकदमै फेसबुकतिर नि हेर्छु, अनि एकदम बेस्ट पर्सन के हाम्रो लागि चाहिँ उहाँ।
हाम्रो लागि, नेपालको लागि।
एकदमै एकदमै एकदम सबैको लागि, अलिक राम्रो सोचाइ राख्नेहरूको लागि, अब त्यस्तै सोचाइ राख्नेहरूको लागि चाहिँ होइन होला।
काम गर्दा है कति ठाउँमा राम्रो हुन्छ, कति ठाउँमा ताली नै हुन्छ, कति ठाउँमा गाली नै हुन्छ।
हजुर
कसरी हेर्नु भएको छ यो 2 वर्षको कार्यकाल मेयर साहबको, उपमेयरज्यूको जसरी अहिले चर्चा हुन्छ?
हजुर हजुर, धेरै नै चेन्ज आएको छ के महानगरमा, बाटोदेखि लिएर एभ्रिथिङ के सबैतिर एकदम चेन्ज देखेको छौँ हामी।
हेर्नु त विदेशी पर्यटकहरू पनि छक्क परेका छन् अहिले न्यु रोडको यो भ्यू देखेर।
एकदमै, अहिले त झन् युरोप जस्तै देखिरहेछ के।
युरोप जस्तो लाग्यो हजुरलाई पनि है?
हजुर,
पहिला पहिला पनि यस्तै थियो अरे नि त, अनि पहिला जस्तै बनाउनु लागेको अरे न्यु रोड।
अब पहिला चाहिँ हामी जन्मेकै थिएनौँ, त्यो थाहा भएन। अहिलेको कुरा गर्दा चाहिँ एकदम राम्रो भएको छ के।
के भन्नु चाहनुहुन्छ मेयर साहबको टिमलाई?
सधैँभरि यस्तै गरिरहनु, हामी तपाईँहरूको साथमा छौँ, त्यही हो।
मेयर मात्र होइन प्रधानमन्त्री हुनु पर्यो कतिले त भन्दैछन्।
त्यति साह्रो पनि अझ प्रधानमन्त्री भएको चाहिँ मलाई चाहिँ मन पर्दैन, मेरै ठिक छ उहाँ।
मेयरै ठिक छ?
एकदमै
हजुरले चिन्नुहुन्छ मेयर साहबलाई?
या
कस्तो लाग्छ बालेन शाह?
राम्रै लाग्छ।
राम्रो लाग्छ? हेर्नुहुन्छ उहाँको काम अलिअलि?
अलिअलि मात्र
न्यु रोड चाहिँ कस्तो लाग्छ हजुरलाई?
चेन्ज भएको छ, पहिलाको भन्दा बेटर छ।
पहिलाको भन्दा बेटर छ परिवर्तन।
हाम्रो नेसनल हिरो हो क्या उहाँ चाहिँ।
बालेन नेसनल हिरो है, इन्टरनेसनल पनि चर्चा भएको छ बालेनको अहिले, कुरै छैन।
एकदमै, त्यो त कुरै छैन, एकदमै। अब हाम्रो चाहिँ जे होस् उहाँ नै सबै थोक भनौँ न अहिलेको लागि चाहिँ।
किन यति धेरै विश्वास बालेनप्रति?
कामले हो नि त उहाँको, बोल्ने मात्रै होइन, अरू नेताहरू चाहिँ बोल्छ काम गर्दैन, उहाँ चाहिँ बोल्नु हुँदैन, काम चाहिँ गर्नु।
कामले चाहिँ न्यु रोडको काम देखेर तपाईँहरू पनि ह्याप्पी पनि हुनुहुन्छ, अचम्म पनि हुनुहुन्छ, दङ्ग पनि हुनुहुन्छ है।
ह्याप्पी एकदम। हजुर हजुर, नसोचेको कुराहरू के यो चाहिँ त्यस।
हस्, thank you ma'am. हस् हस्, धन्यवाद। हुन्छ, पालि पनि जित्छन् दाइ।
अर्को पालि जित्छन्, अर्को पालि जित्छन्। कामले मान्छे त के भन्दा मेन ठुलो कुरो भनेको त काम हो, मुखले त जसले जे पनि भन्छ, व्यापारमै उत्रिएको कारणले गर्दा अर्कोचोटि पनि उहाँले झन् जित्नुहुन्छ। यहाँ मात्रै भएको नभएर विदेशमा भएका युवाहरूले पनि उहाँलाई नै भोट दिनुपर्छ भनेर यहाँ भएका अभिभावकहरूलाई, बाबुआमाहरूलाई उहीँबाट जाने यो एउटा जाने सुझाव सल्लाह दिने काम हुन्छ।
होइन, किन यति धेरै विश्वास तपाईँलाई बालेनप्रति?
के होइन, म त बालेनको कुनै ऊ त होइन, उहाँको कामले गर्दा हामी जाने उहाँप्रति खुसी भएको। म बालेनको कुनै उहाँको पार्टीको मान्छे नि, के अरे उहाँको त्यस्तो ऊ मान्छे नि होइन, म कुनै गुटसुटको केही मान्छे नि होइन, म स्वतन्त्र मान्छे, स्वतन्त्र किसिमको मान्छे हो होइन, स्वतन्त्र भएर पार्टी स्वतन्त्र पनि होइन, तर उहाँको काम र क्रिया, उहाँको काम क्रियाकलाप सबै कुरा चाहिँ राम्रो छ।
न्यु रोड कस्तो लाग्यो त तपाईँ? न्यु रोड कस्तो लाग्यो त ल भन्नुहोस् त? यो रङ लगाएको देख्दाखेरि कस्तो लाग्यो तपाईँ?
अति खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो?
यो यस्तै हुँदै जानुपर्छ सबै ठाउँमा है, यति भन्छु है भाइ।
खुसी हुनुहुन्छ? केही छ सल्लाह सुझाव मेयर साहबलाई?
हामी होइन सल्लाह सुझाव अब उहाँ चाहिँ सबै तल्लो स्तरमा पनि राम्रो तरिकाले जानुपर्छ भन्ने सुझाव है।
हुन्छ, हस्। ल नमस्कार।
नमस्ते जोजोलपा।
तपाईँले भने जस्तै न्यु रोडलाई भ्यू रोड बनाउने भन्नुभएको थियो, भ्यू रोडै बनाएर छाड्यो त अहिले।
आजभन्दा 5-6 महिना अगाडि नै यो न्यु रोड होइन, अब हेर्न लायक एउटा न्यु रोड मात्र नभइकन न्यु रोडलाई हेर्ने दृष्टि हुन्छ नि, त्यो भ्यू रोड भन्थ्यो नि। अब यो हेर्न लायकको ठाउँ भएको कारणले मैले अब भ्यू रोड भनेर एउटा चाहिँ भनेको थिएँ त्यति बेला।
कस्तो लाग्यो त हजुर? हेर्नु त अहिले धेरै देशदेखि विदेशदेखि पर्यटकहरू आउनुहुन्छ, फोटो खिचेर जानुहुन्छ। तपाईँले भने जस्तै न्यु रोडलाई अहिले भ्यू रोड धेरै धेरै टाढाबाट मान्छेहरू हेर्नको लागि आउनुहुन्छ। कस्तो लाग्छ हजुरलाई यो परिवर्तन देखिरहेको शङ्करजी?
अब परिवर्तन देख्दाखेरि त अब मलाई एकदम खुसी पनि लागेको छ र 2.5 वर्ष नै भयो परिवर्तनशील एउटा सही दिशानिर्देश गर्ने नेतृत्व आएको छ। तपाईँहरूको त कमेन्टमा आइरहेको हुन्छ नि त, परिवर्तन भएको छ कि छैन होइन, त्यहाँ के अरे अहिले नयाँ नेतृत्वले कति काम गरेछ, सङ्कल्प लिएर काम गरेको कामले सार्थकता पाएको छ कि छैन, त्यो त तपाईँहरूले कमेन्टमा देखिरहनु भएको छ नि।
अब यो अर्को चर्चा विषय भनेको यो जुद्ध शमशेरको पालाका जस्तै होइन, घरहरू सेतो बनाउने कलर लगाएर र झ्यालहरू हरियो बनाउने, सटरहरू हरियो बनाउँदैछ। शङ्करजी, तपाईँ त यहाँको रैथाने हुनुहुन्छ काठमाडौँकै, पहिला देख्नु भएको थियो कि थिएन यस्तो घरहरू, यस्तो कलरहरू?
र पहिला हामीले अब सानो सानो बच्चामा घरहरू जुद्ध शमशेरको पालोको अलिकति भयो भने हामीले यसको इतिहास चाहिँ पढेका छौँ। इतिहास पढे तापनि त्यो म सधैँ दिमागमा सम्झना रहिरहँदैन र अहिले फेरि पनि हामीलाई यो सम्झनाको लागि एउटा रिफर्म गरिदिनु भएको छ, हामीलाई रिन्युन गरिदिनु भएको छ।
सम्झना थिएन।
कसले त अब हाम्रै चाहिँ मेयर साहबले। र पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ अब यो एउटा सम्पदाको रूपमा 100 वर्ष कट्यो कि यसलाई आधिकारिक त्याग नै लाग्छ कि यो चाहिँ सम्पदा हो भन्ने कुरा चाहिँ एउटा आधिकारिक रूपमा वैधानिकता पाउँछ। भनेपछि कामले सार्थकता पाएको नपाएको हजुरको पृष्ठभूमिमा देखिरहेका छौँ। र यो जुद्ध शमशेर, अब जुद्ध शमशेरको पालोमा तपाईँको चाहिँ अब सयौँ वर्ष पुरानो भन्दा नि कटिसकेको एउटा सम्पदाको रूपमा, घरभन्दा नि मैले यसलाई सम्पदाको रूपमा लिन्छु।
सम्पदा हो यो तपाईँको नजरमा?
सम्पदै नै हो एकदमै, मेरो मात्र होइन सबैको नजरमा सम्पदा हो।
कतिपयले यत्रो काम देख्दाखेरि पनि शङ्कर जोशीले मेयर बालेन शाहले स्टन्ट मात्रै गरेर हिँड्छन्। हुन त तपाईँ कुनै एउटा टोलको अध्यक्ष हुनुहुन्छ, तै पनि जताततै काममा देखिरहेको हुन्छौँ। त्यस्तो भनिराख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
कहाँ कहाँ लुकेर बसेका कतिपय अब मान्छेहरूमा आफ्नो कति कुराहरू पोख्ने होला, कतिको जिज्ञासा होला, कति कुराहरू हामीले चाहिँ यसो गर्ने उसो गर्ने होइन, एक आपसमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने भनेर चाहिँ खोपा खोपामा बसेका जति पनि समाजसेवीहरू थिए नि, अहिले सबै भट्टाभट बाहिर निस्किन थाल्यो। किन त एउटा सही नेतृत्व आउनुभएको छ नि त, र एउटा सही प्लेटफर्म दिनुभएको छ नि त बालेन शाहजीले। त्यस कारणले गर्दाखेरि हामी जस्ता र चाहिँ हामीभन्दा नि पुराना होइन, हामीभन्दा नि दिग्गज समाजसेवी सामाजिक अभियन्ताहरू अहिले चाहिँ एउटा प्लेटफर्म पाएर हरेक ठाउँमा चाहिँ उहाँहरूले आफ्नो कुराहरू राख्ने होइन, भलाकुसारी गर्ने, यो हुन्न यो हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले राख्ने जुन एउटा चाहिँ भूमिका निभाउन पाउनुभएको छ, त्यसको लागि अहिले नयाँ नेतृत्वलाई हामी धेरै धेरै काठमाडौँ महानगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ।
कसरी हेर्नु भएको छ जसरी अहिले चर्चा हुन्छ मेयर बालेन शाहको, उपमेयर सुनिता डङ्गोलको, वडा अध्यक्षज्यूहरूको सबैको चर्चा भइरहेछ, काठमाडौँकै चर्चा अहिले देशमा नभएर विश्वभरि भइरहेछ महानगरको। कसरी हेर्नु भएको छ तपाईँहरू महानगरवासीहरू भाग्यमानी भन्छ शङ्करजी तपाईँहरूलाई?
होइन, अब विश्वभर कसरी भयो भने अस्ति एउटा भ्लग पनि हेरेको थिएँ मैले, आप लोग ये पहचानते हैं भनेर त्यो बालेन शाहज्यूको चाहिँ त्यो फोटोहरू देखाउने रहेछ।
ओ फोटोहरू
यो त नेपालको बालेन शाह कतिपयले नचिन्ला, तर 25%ले चाहिँ अहिले पाकिस्तान इन्डियातिर भ्लगहरू जुन भएछ भ्लगरहरूले राख्ने त्यो कुरामा चाहिँ उहाँहरूलाई यो त बालेन शाह यो त बहुत अच्छे मेयर है, उनले इतना विकास किया है भनेर चाहिँ
प्रधानमन्त्रीलाई नचिन्ने तर मेयरलाई चिनिरहेको छ होइन देशको।
काम गर्नेलाई चिने त हो नि, काम गर्नेलाई चिने त हो नि होइन। अब तपाईँहरूले मलाई पनि अब एउटा शङ्कर जोशी भनेर चिन्नु भएको छ, एउटा मेरो कामलाई त पछ्याउनु भयो नि त, मैले गरेको काम मेरो कामको मूल्याङ्कन त गर्नुभयो नि। म नत्र को हो र, न म जननिर्वाचित व्यक्ति त, न म कुनै प्रधानमन्त्रीको छोरा, न ठुलो ओहदाको मान्छेको म छोरा, न मेरो पृष्ठभूमि मेरो राजनीति केही पनि होइन नि। उहाँले गर्नुभएको पारदर्शिता र काम गरिसकेपछि पाएको सार्थकता, यहाँको स्थानीय जनताले साथ नदिने हो भने मेयर साहबले मात्रै गऱ्यो भने सार्थकता पाउँदैन। मेयर साहबले दिशानिर्देश गर्नुभएको छ, नयाँ नेतृत्व गर्नुभएको छ होइन। दिशानिर्देश गर्नुभएको कारणले यहाँको स्थानीयहरू पनि आफ्नो ठाउँबाट उठ्नुभएको छ होइन, उहाँलाई साथ दिनुभएको छ र ऊ एउटा काम गर्ने व्यक्तित्व हो, उहाँलाई हामीले साथ दिनुपर्छ। बल्ल हामीले काम गर्ने व्यक्तित्व बल्ल पो भेटायौँ भनेर उहाँहरूले जुन चाहिँ साथ दिनुभएको छ, त्यही साथको कारणले गर्दाखेरि आज हरेक कामले सार्थकता पाउने, उहाँको दृढ सङ्कल्पले गर्दाखेरि हामीले पनि ठाउँ ठाउँमा गएर हरेक कुरा, जस्तो आज यो न्यु रोड हो नि, मैले बोलिरहनु पर्ने आवश्यकता त छैन नि, तर म पनि यहाँबाट इन्सपायर भएँ त, म पनि प्रेरित भएँ, मलाई पनि एकदम मनमा जाग्यो कि अब हाम्रो एउटा सम्पदा जस्तो एउटा होइन, हिजोसम्म हेर्नु त एउटा यो भूतघर जस्तो देखिने ठाउँलाई अहिले आएर, र यसको लागि चाहिँ म त हाम्रो स्थानीयवासीहरूलाई पनि, यहाँको जुन चाहिँ घरधनीहरूलाई पनि एकदम जोजोलपा शुभाय भन्न चाहन्छु। पहिला हेर्नु न, हेर्दाखेरि उतापट्टि घरहरू देख्नुभयो त कति कालो कति मैलो देखेको छ।
ओ पुरै कालो हो, मैलो।
मेन कुरो परिवर्तन ल्याउनुको निम्ति केही न गर्नु पऱ्यो नि त, र उहाँ भौतिक रूपमा पनि, नीतिगत रूपमा मात्र होइन, लिखित रूपमा मात्र सीमित होइन, र भौतिक रूपमा पनि उहाँ लागिरहनुपर्छ, व्यवहारिक रूपमा लागिरहनु भएको छ। त्यसको लागि म बालेन शाहलाई सेल्युट।
सलुट।
यो हिजो ट्याक्सको पैसाको दुरुपयोग र आज उहाँले सदुपयोग गरिदिनु भएको छ नि त, नयाँ नेतृत्वले सदुपयोग गरेछ भने हामी खुसी हुनुपर्ने कुरा, यसमा धेरै हामी खुसी पनि छौँ। र अब यो कुराको कुरा गर्दाखेरि यो कुराको कुरा आउँछ, यो घर जुन चाहिँ सम्पदाको रूपमा हामीले हेरेको छौँ, 100 वर्ष कट्ने बित्तिकै सम्पदाको ट्याग लाग्छ जुन चाहिँ, र एउटा पुरातात्विक सम्पदा भएको कारणले म के भन्छु भने यसमा कन्ट्रिब्युसन, मैले त अब आन्तरिक नीति के छ मलाई थाहा भएन उहाँहरूको होइन, अब हाम्रो काठमाडौँ महानगरपालिकाले के भनेको छ अथवा यी घरधनी र घरधनी बिच र अब महानगर बिच के कुरा भएछ, आन्तरिक नीति हामीलाई थाहा छैन। मैले भनेको अनुसार चाहिँ उहाँहरू घर पनि सफा हुने भयो, पुरातात्विक सम्पदा एउटा सबैले चिनिने पनि भयो, र पहिलादेखिको चाहिँ भनौँ न एउटा भूतघर जस्तो देखेको अथवा हेर्नै लायकको नभएको घरहरू चर्केकोहरू होइन, यी कुराहरू पनि टालिएको छ। यो घर पनि नयाँ रिन्यू भएको छ र यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब 60-40 अथवा राज्यतर्फबाट 60-40 चाहिँ अब जसको घर हो घरबेटीले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यही
पर्यटकहरूले हात देखाउँदै गुड जब गुड जब भनिरहेको छ, पर्यटकहरूले भिडियो खिचिरहेछन्, फोटो खिचिरहेछन्।
यो न्यु रोड होइन, हेर्न लायकको अब चाहिँ भ्यू रोड बन्यो कि पर्यटकहरू आएर हेर्नु त तार छैन, अब पुरा यो तार लेस हो यो। अब हामीले अहिले मात्र होइन भविष्यवाणी पनि गर्न सक्छौँ कि यस्तै परिवर्तनशील काम गर्दै जाने हो भने यस्तै नेतृत्व मात्र देशमा अझै फेरि जन्मिने हो। र उहाँ जस्तो व्यक्तित्व जसले कसैसँग पनि कुनै कसैको प्रेसरमा, कुनै दलको दलीय प्रभाव, सिन्डिकेट, कुनै ब्युरोक्रेट्समा नपरिकन ऊ आफै होइन निष्पक्ष र निर्विवाद तरिकाले बढ्नुहुन्छ भने अब अर्कोपल्ट चाहिँ तपाईँको यति मात्र होइन पुरा देशैव्यापी रूपमा तपाईँको परिवर्तन देखेको छ। म त 27 वर्ष भयो, 2054 सालदेखि अविरल विकासको यात्रामा म हिँड्ने शङ्कर जोशी।
मलाई खुट्टा त कति ताने कति ताने, तर मैले कसैको लसार पसार गरेँ, ल्याएको भौतिक पूर्वाधारहरू पनि जनप्रतिनिधिले कति रोक्न खोजे, सबै एभिडेन्स मसँग छ, सबै प्रमाणित छ।
लसार पसार गरे।
तैपनि म कसैलाई खुल्ला रूपमा भन्न चाहन्न। हामी सबैलाई अँगालो मारेर सामूहिक रूपमा एक आपसमा परिपूरकको हिसाबले, समन्वयकर्ताको हिसाबले म बढिरहेको छु। कसैलाई दोष लागेको छैन। यो समयको खेल हो, समयले सबैलाई घुमाएर ल्याउँछ एक दिन, र बिस्तारै ल्याउँछ।
खुट्टा तान्नेले तानोस्।
खुट्टा तानेले तान्यो भने हामी अगाडि बढ्ने अझ जोस बढ्छ, अझ ताकत लाउँछौँ, अझै बल लाउँछौँ, हरेक कुरा अनुभव हुन्छ।
हो,
आज हामीलाई विपक्षीले नतानेको भए, खुट्टा नतानेको भए हामीले हरेक कुरा सिक्न पाउँदैन। सहज कुरा सहज यात्रा गरेर हुँदैन। जुन कुरामा कठिनाइ छ नि त्यो यात्राले धेरै कुरा सिकाउँछ, जीवनका हरेक पाइला पाइलामा कुराहरू सिकाउँछ। यति भने कमसेकम खुल्ला भयो नि।
खुला भयो
यदि यो ठाउँमा हेर्नु त, यति अहिले हेर्नु त दमकल देखिरहनु भएको छ कि पार्किङ भएको भए अहिले जान सक्थ्यो, दुईतिर पार्किङ हुन्थ्यो यहाँ होइन।
पार्किङ भएको। हो,
अहिले हेर्नु त दमकल कसको घर आगलागी भएको छ, देख्नुभयो। अहिले पनि भगवान्ले देखाउनुहुन्छ कि ऊ ल हेर्नुहोस्, अहिले भर्खर गयो, कति सहज तरिकाले जानु गयो, कति गाह्रो हुन्थ्यो, कति गाह्रो हुन्थ्यो।
यहाँ पार्किङ भएको भए गाह्रो हुन्थ्यो होइन। कतिपयले त यहाँ ठुलो यो फुटपाथ ठुलो हुँदाखेरि दमकल जाँदैन पस्दैन भन्थे शङ्करजी।
ए तेरो दमकल होइन, अहिले त दुईवटा तिनवटा दमकल वरपर हुने गर्छ, बाटो गइसक्यो, गइसक्यो, अर्को आइरहेको छ।
गइसके, महानगरमा गइसके, अलि ललितपुर महानगरबाट आएको छ फेरि अर्को।
भनेपछि यस्तो सहज हामी आफैले बनाउने हो, आफैले क्रिएट गर्ने हजुर।